आज चाहिँ हामीले यो घरघरमा यो जोखिम नक्साङ्कन गरी घरधुरीमा यो चाहिँ झन्डा लगाउन गइरहेका छौँ। यहाँको जोखिम घरधुरीहरूमा यस झन्डामा चाहिँ हाम्रो तपाईले हेर्न सक्नुहुन्छ यो लोगोहरू छ। यो लोगोले चाहिँ हाम्रो विशेष यहाँको कुन घरमा कस्तो वर्गको मान्छेहरू बस्छ भनेर पहिचान गरेको छ। यसमा जुन घरमा हाम्रो बालबालिका, अपाङ्गता भएका वर्गहरू बस्नुहुन्छ उहाँका लागि चाहिँ यो झन्डा छ भनेपछि त्यसैगरी हाम्रो यो एकदमै जस घरमा आफूलाई र आफ्नो परिवारका मानिसहरूलाई आफैले बचाउन सक्नुहुन्छ त्यसका लागि चाहिँ सादा झन्डा छ। यसमा चाहिँ युवा वर्गका मानिसहरू बस्छन् भनेर यो चाहिँ हाम्रो यसरी हामीले झन्डा तयार गरेका छौँ। यो ठाउँ चाहिँ विपदको उच्च जोखिममा छ, बाढी चाहिँ आइरहेको छ। अनि यो घरका मान्छेहरू सुरक्षित आश्रयस्थलमा जान अकस्मात बाढी आइहाल्यो भने जानलाई कठिन छ। त्यही भएर बाहिरबाट उद्धार गर्ने मान्छेहरू यहाँ आउनुभयो भने सुरक्षित आश्रयस्थलमा लग्दै गर्दाखेरि कुन घरमा कस्तो मान्छे बस्छ भनेर पहिचानको आधार पनि बन्छ कि उहाँहरू चाहिँ सुरक्षित आश्रयस्थलमा लग्नलाई पहिले चाहिँ बालबालिका अपाङ्गता भएका घरधुरीमा, गर्भवती महिला भएको घरधुरीमा पहिलो प्राथमिकता दिएर उहाँलाई चाहिँ उद्धार गर्न सकिने भएको भएर चाहिँ यो झन्डाको फाइदालाई महसुस गरेर यो झन्डा तयार गरिएको छ। यो झन्डा चाहिँ घरघरमा हामीले चाहिँ एकदम अग्लो ठाउँमा जहाँ चाहिँ बाहिरको मान्छेले पनि एकदमै देख्न सकोस्, अग्लो ठाउँमा तेर्सो पारेर यसो तेर्सो बनाएर चाहिँ यो देखिने खालको गरेर लगाउने भनेर भनिएको छ।
मैले आज आफ्नो घरमा पनि झन्डा लगाएँ, अरू बालबालिका र वृद्ध भएको झन्डा लगाएको छ।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।